भन्दाखेरि म होइन अलग्गै बस्छु भन्ने कुरा गरेँ। म अलग्गै बस्छु भनेपछि म तल ऊ भयो कि धेरै ऊ भयो, स्याड भयो। किन र मैले त अलग्गै जस्तै राखेको छु, न बुवा मैले मेरो भाइहरूसँग राखेको छैन, देवरहरूसँग राखेको छैन, बाबुआमासँग राखेको छैन, दाइहरूसँग राखेको छैन, मैले अलग्गै फ्ल्याट लिएर राखिदिएको छु। अनि बल्ल बल्ल थानगढ क्रस भयो, हामी घुम्न गएको गएपछि फेरि हामी कहाँ मलेखु कता कहाँ पुगेर त्यहाँ बसी। अनि त्यसपछि हामी होइन नजाने पोखरा धेरै थाकेँ, म त मोटरसाइकल ड्राइभ गर्न सक्दिनँ भने मैले। अनि त्यसपछि हामी फर्केर आयौँ। त्यसपछि भएपछि होइन म त अब तपाईँको भइसक्यो, बिहे गर्नुपर्छ भन्दा 25 वर्ष भनौँ न, 25 वर्षसम्म काठमाडौँ सङ्घर्ष गरी चाहिँ कमाएका, अब भनेपछि आफ्नै श्रीमतीकै नाममा राखिदिएको थिएँ, ब्याङ्क ब्यालेन्स अब सबै चिजहरू होइन।
पिटरसँग तपाईँको कुरा हुन्थ्यो विदेशमा हुँदाखेरि?
कुरा भएको थियो। पिटरले मलाई चाहिँ कस्तो भने सरस्वतीजीको हस्बेन्ड हो भने मैले तपाईँसँग त 3 वर्ष अगाडिदेखि नै डिभोर्स भएको अरे नि त भने मैले, यो चाहिँ राम्रो काम गर्नुभयो नि तपाईँले, मेरो श्रीमती हो। मैले पिटरले बारम्बार सम्झाएको मैले, तपाईँको बुढी त हेर्नु, आशा त हेर्नु, आशा दिदीको हेर्नु त आमामामा बिहान बेलुका बेलुकै आउँछ रे त, तपाईँको उडी जाने हावा भनेर गीत आउँछ भन्ने कुरो भयो। अनि मलाई
त्यतिखेर आफ्नो श्रीमतीको जुन टेलिभिजनमा गीतहरू आउँथ्यो, चर्चा भयो, जतिखेर पनि गीतहरू बज्थ्यो, त्यतिखेर आफूलाई कस्तो महसुस गर्नुहुन्थ्यो?
जब त्यसो भएपछि म तपाईँको 2016 अगस्टमा भ्याकेसनमा आएँ, छुट्टीमा आएँ। छुट्टीमा आउँदाखेरि तपाईँ त्यो बेला पनि दोस्रो एल्बम निकाल्ने भन्ने कुरो भयो। उर्वशीको चार कुनै पनि गीत रेकर्डिङ थिएन।
नमस्कार, म कलाकार आँचल शर्मा र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। आज मैले यहाँहरूमाझ एउटा यस्तो विषयवस्तु लिएर आएको छु जुन पछिल्लो समय सामाजिक सञ्जाल अनि विभिन्न मिडियामा एउटा भाइरल बनेको छ, त्यो पनि नेपालको एउटा कलाकार सरस्वति लामा। रक गायिकाका रूपमा चर्चित सरस्वती लामाको यतिखेर विभिन्न मिडियामा आलोचना अनि टीका टिप्पणी लगायत उनका बारेमा समाचारहरू निरन्तर आइराखेका छन्। हुन त सरस्वति लामा पटक पटक चर्चामा आउने अनि विभिन्न समाचारहरू नआउने होइनन्, तर यसपालि आएको समाचार भने सरस्वती लामाको अलिकति फरक छ। यो विषयमा के हो भन्ने जानकारी, यथार्थ जानकारी दिनको लागि मैले सरस्वती लामाका श्रीमान धनबहादुर लामा, जो डिबी लामाबाट परिचित हुनुहुन्छ, उहाँसँग गरिएको कुराकानी यहाँहरूमाझ अबको क्रममा। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जुन तपाईँ सरस्वती लामाको श्रीमान हुनुहुन्छ, अहिले पछिल्लो समयमा विभिन्न सञ्चार माध्यमहरूमा आएका छन् जुन श्रीमान अनि अहिले चाहिँ जुन अर्कै श्रीमान पनि छन् र धनबहादुर डिबी लामा चाहिँ पूर्व श्रीमान हुन् भनेर पनि आएका छन्, होइन?
हजुर।
के वास्तवमा के हो यो, वर्तमान हुनुहुन्छ कि पूर्व हुनुहुन्छ तपाईँ?
अब वर्तमानै भनौँ म अहिले, किनभने तपाईँको चाहिँ सरस्वतीजीले मलाई 2 महिना अगाडि, अब तपाईँले पनि भनिहाल्नु, फेब्रुअरी 23 2019 फेब्रुअरी 23 मा 2 महिना साढे 2 महिना अगाडि सरस्वतीजीले मलाई चाहिँ सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप, अब यो के अरे फोनहरू सबै ब्लक गरिसकेपछि त्यसको लगत्तै फेब्रुअरी, जनवरी, फेब्रुअरी, मार्च 2 तारिक अथवा होइन फेब्रुअरी 28 तारिकमा उहाँले चाहिँ विवाह, हामी बिहा गऱ्यौँ। चाहिँ पिटर राई, पिटर खालिङसँग बिहा भएको फोटो ट्याग सामाजिक सञ्जालमा अथवा मलाई चाहिँ बिहे गरी गइसकेँ, मलाई ल्याङल्याङ नगर भन्ने यावत कुरा गरिसकेपछि म अब पूर्वपति भएको हो भन्न चाहन्छु मलाई।
भनेपछि तपाईँलाई जानकारी थियो जुन तपाईँलाई डिभोर्स दिने कुराहरू केही गरेको थियो कि थिएन सरस्वतीले तपाईँमाथि?
सरस्वतीजीले मलाई के भनेको थियो भने फेब्रुअरी 23 तारिक तपाईँको 2 महिना साढे 2 महिना अगाडि चाहिँ मलाई उसको निकनेम चाहिँ सानै भन्थ्यो, सानै म के छ भन्दै थियो, मलाई ठिकै छ, म अब भर्खर ड्युटीबाट आएको, म अब एकछिन फ्रेस हुन्छु अनि भन्छु भने तपाईँसँग कुरा गर्नुपर्ने भन्ने कुरा भयो। हजुर भन्नु न के छ भन्नु न भन्ने मैले भने। भन्दाखेरि म होइन अलग्गै बस्छु भन्ने कुरा गरेँ। म अलग्गै बस्छु भनेपछि म तल ऊ भयो कि धेरै ऊ भयो, स्याड भयो। किन र मैले त अलग्गै जस्तै राखेको छु, न बुवा मैले मेरो भाइहरूसँग राखेको छैन, देवरहरूसँग राखेको छैन, बाबुआमासँग राखेको छैन, दाइहरूसँग राखेको छैन, मैले अलग्गै फ्ल्याट लिएर राखिदिएको छु। तिम्रै भाइ लिएर चाहिँ भाइ नै लिएर राखिदिएको छ त, के किन बस्नु पऱ्यो यस्तो के भएर भन्ने कुरो भयो। होइन मलाई चाहिँ म अलग बस्छु भन्ने कुरा गरेँ।
त्यसपछि मैले चाहिँ हुन्न, यस्तो गर्नु हुन्न, मबाट के गल्ती भएर तिमीले पैसा नपठा हो कि अब मैले नहेरे हो कि त्यो त भन्नु पऱ्यो नि त मलाई, त्यो त मैले गरेको छैन, अलग बस्नु कारण के हो भन्ने कुरा गरेँ। अनि त्यसपछि होइन म अलग्गै बस्छु भन्ने कुरोपछि उहाँले ब्लक गरिदिनु भयो, सामाजिक सञ्जाल ब्लक गरिदिए। ब्लक पछि फोन पनि रिसिभ भएन, त्यसपछि कुरा भएपछि रिसिभ भएन। त्यो बेलामा कहाँ त्यो मौसम के भन्ने ठाउँमा गएको रहेछ पोखरामा त्यो राति। त्यो बेलामा त्यो अर्को त्यो राई पिटरजी पनि सँगै जस्तो लाग्यो मलाई, किनभने ढोका ढ्यार गरेको चुप लागेर बस्नु भने त्यस्तो आवाज आइरहेको थियो,
भनेपछि ब्याकग्राउन्ड साउन्ड पनि आएको थियो, तपाईँले सुनिरहनु भएको थियो त्यो कुरा।
आइरहेको थियो। त्यसपछि मैले भनेको पिटरजीलाई दिनुहोस् भने, मैले दिनु पिटरजीलाई दिनु, म कुरा गर्छु भने, किनभने पिटरजीले सँग ट्याग भएको फोटोहरू मेरो हस्बेन्ड हो, मेरो चाहिँ my love भनेर मैले देखिसकेपछि मैले पिटरजीलाई दिनु नि त। मौसम भनेपछि राति 10:30 भनेपछि त्यहाँ उताको 9:30 त्यस्तै 10:30 भएको थियो, यता 12 बजे लगभग 12:30 बजेमा राति काठमाडौँको टाइमहरू 12:30 बजे भइसकेको थियो। त्यो बेलामा साउन्ड आएर कारणले मैले पिटरजीले दिनु नि त, सँगै रहेछ के रहेछ त चाहिँ उसलाई सोध्छु नि त म भन्ने कुरा भएपछि होइन तपाईँ त्यस्तो शङ्का कुरा नगर्नु, शङ्काले नहेर्नु, होइन तपाईँको ट्याग मैले त ट्याग हेरेर सामाजिक सञ्जालमा देखाइरहेको छ त, सामाजिक बुढा हो हबी भनेर भनिरहेको छ, यति राति त्यो चाहिँ मौसममा भने चाहिँ राति को हुन्छ र, दिनु नि त, कोही त आवाज आइरहेको छ, दिनु नि त म कुरा गर्छु भन्ने कुरा उहाँले ब्लक गरिदिए। ब्लक गरिदिइसकेपछि त्यसको भोलिपल्ट उहाँले चाहिँ यो मसँग चाहिँ यहाँ त्यो उहाँको सामाजिक स्ट्याटस पनि मसँग छ, उहाँले चाहिँ माई बुढा विथ my बुढा भनेर चाहिँ हालिसकेपछि यो कुरा भएको हो।
अब त्यो जुन स्ट्याटसहरू त्यतिखेर हालेका थिए, अहिले सरस्वतीको फेसबुकमा त्यो स्ट्याटसहरू छ कि छैन? जुन त्यतिखेर my hubby my बुढा भनेर जुन त्यसरी हालिएका थिए नि ती स्ट्याटसहरू अहिले छन् कि छैनन्?
अहिले चाहिँ के मेरो त ब्लक भएको छ, मैले त हेर्न नमिल्ने भएको छ होइन। मेरो पनि साथीहरू भाइहरूले भन्छन् अब अहिले हटाएको रहेछ भन्ने कुरा भयो। जब म काठमाडौँमा आइसकेपछि मैले महानगर वृद्ध बौद्धमा मैले कानुनी रूपमा मेरो चाहिँ अब धनमालसहितको खोज तलास गरी पाऊँ भन्ने निवेदन दिइसकेपछि चाहिँ उहाँले चाहिँ यो हटाएको जस्तो देखियो भन्ने कुरा चाहिँ साथीभाइबाट सुन्न आएको छ।
जस्तो धनमालको कुरा आयो होइन, तपाईँको खासमा धनमाल उसले कति लगेको, कसरी लगेको, तपाईँ कहाँ हुनुहुन्थ्यो र यत्रो बेरसम्म तपाईँ यो जुन यति धेरै उसले सम्पत्ति लगुन्जेलसम्म चाहिँ?
हजुर, मैले भनिहालेँ नि हजुरलाई, म बाहिर थिएँ, विदेशमा थिएँ, म अबुधाबीमा थिएँ। लगभग यो 2.5 महिना भनौँ न, 2.5 महिना, 2 महिनाको पिरियडमा तपाईँलाई थाहा छँदैछ विदेशमा अब एकै अब म पनि काम गर्ने गएको हो होइन, एकैचोटि छुट्टी त मिल्दैन, छुट्टीको प्रोसेसमा थिएँ। छुट्टी पनि आउने बित्तिकै चाहिँ अब मैले चाहिँ मेरो घरका चाहिँ मेरो फ्ल्याटमा लिएर राखेको जुन मान्छे सरस्वतीले राखिदिएको थिएँ फ्ल्याटका सामानहरू सबै कुरा चाहिँ उसले चाहिँ पिटरजीको घरमा लिएर राखिदिएको, पिटरजीले लिएर गएको थाहा पाएँ। उसले पिटरजीले पनि मेरै घरमा रहेछ भन्ने कुरा चाहिँ बौद्धमा आएर चाहिँ भनिसक्नु भएको छ होइन। अब के चाहिँ अब यो मेरो धनमाल अहिलेसम्म कमाएको, अब म भनौँ न एटलिस्ट 25 वर्ष भनौँ न, 25 वर्षसम्म काठमाडौँ सङ्घर्ष गरी चाहिँ कमाएका, अब भनौँ चाहिँ आफ्नै श्रीमतीकै नाममा राखिदिएको थिएँ, ब्याङ्क ब्यालेन्स अब सबै चिजहरू होइन। त्यहीको मैले अरूसँग गइसकेपछि मैले चाहिँ यो चाहिँ मेरो चाहियो भन्ने चाहिँ मैले चाहिँ धनमालसहित मुद्दा हालेको हो।
भनेपछि तपाईँले विदेशबाट कमाएको मात्रै सम्पत्ति त्यति हो कि अरू पनि थियो?
होइन, मैले विदेशको मात्र भने होइन, कतिपय मिडियाले विदेशको चाहिँ विदेशबाट 1 करोडभन्दा बढी चाहिँ कमाएको पैसा लिएर गएको छ सरस्वतीले भने त्यो भने आएर चाहिँ त्यो पनि त्यो होइन। त्यो किनभने मैले विदेशमा चाहिँ एटलिस्ट 4-5 वर्षको अवधिमा 34,52,586 चाहिँ मैले पठाएर चाहिँ विदेशबाट चाहिँ मैले मेरो चाहिँ म यतै व्यवसाय गरिरहेको थिएँ होइन। यतै व्यवसाय गरेको चाहिँ पैसाहरू चाहिँ सरस्वतीजीकै नाममा सरस्वतीले राख्थेको कारणले मैले सरस्वतीले चाहिँ अरूसँग गएको कारणले मैले सरस्वतीले चाहिँ मैले धनमालसहितको चाहिँ मुद्दा जाहेर गरेँ।
एउटा कुरो के छ भने जस्तो तपाईँले सरस्वती लामासँग विवाह गर्नुभएको हो होइन, सरस्वती लामालाई बिहे गरिसकेपछि उसलाई पाल्ने होइन, पाल्ने हुर्काउने खुवाउने जिम्मेवारी त तपाईँको पनि पर्छ नि होइन र?
हो, मैले सरस्वतीजीलाई इभन तपाईँको सरस्वतीजीलाई मैले यस्तो खाना नदिने, लाउन नदिने, सरस्वतीजीले पैसा नपठाउनु छ भने मैले त्यस्ता प्रमाणहरू भइदियो भने तपाईँको जस्तै मिडियामा चाहिँ सरस्वतीजीले खुलस्त गरिदिए हुन्थ्यो। मबाट त्यस्तो भएको छैन। मैले इभन तपाईँको सरस्वतीजीलाई मेरो फेब्रुअरी 23 तारिकसम्म चाहिँ उसँग राम्रो संवाद भएको, च्याटिङ भएको मसँग त्यो चाहिँहरू छन्।
मैले केही दिन अगाडि एउटा च्यानलमा सरस्वतीको इन्टरभ्यू पनि हेरेको थिएँ। उक्त च्यानलमा चाहिँ तपाईँले उसलाई चाहिँ जुन गर्नुपर्ने रेस्पेक्ट नगरेको, पैसा नपठाएको, होइन नदिएको भन्ने कुरा चाहिँ आएको थियो नि, के यो सत्य हो?
होइन, यो त तपाईँले भौजर, मसँग भौजरहरू स्टेटमेन्टहरू छ, त्यसबाट तपाईँले प्रुफ भइहाल्छ होइन, तपाईँले हेर्न पनि सक्नुहुन्छ, मसँग छ। मैले अदालतमा अब चाहिँ अदालतमा चाहिँ मानवीय विरुद्ध बौद्ध पनि दिइरहेको छु, यही प्रमाणहरू आधारमै मैले भने हो होइन।
भनेपछि तपाईँ प्रमाणमा बलियो हुनुहुन्छ, सरस्वतीले जुन बाहिर हल्ला निकालेका छन् यी चाहिँ हल्ला मात्रै हुन्।
यो त उहाँको सरासर झुट हो नि, हल्ला हो नि, किनभने प्रमाणको आधारमा चाहिँ दिने हो नि, मैले कानुन रूपमा प्रमाणको आधारमा लड्ने हो नि सरस्वतीजीसँग। मैले भने नि तपाईँको टिभीमा, तपाईँको च्यानलमा टिभीमा म आउने पहिलोचोटि हो, मलाई त्यो भन्न पनि आउँदैन। उहाँले चाहिँ एउटा मास बढाउनलाई उहाँले भने होला, तर यथार्थमा त त्यो होइन नि। यथार्थमा जब बौद्धमा जब मसँग कनेक्सन टुटिसकेपछि, कनेक्सन तपाईँको उहाँले टुटाइदिइसकेपछि, मैले चाहिँ प्रहरी वृत्त बौद्धमा निवेदन जाहेर गरिसकेपछि उहाँले 2 दिनपछि अदालतमा चाहिँ अंशसहितको चाहिँ मुद्दा दायर गरेको छ नि मेरो विरुद्धमा। यो त सरस्वतीले गर्नुभएको छ नि।
जस्तो सरस्वतीले एउटा फेसबुकमा स्ट्याटस पनि के हालेको थियो भने गुन्डा लाएर धम्क्याएर होइन जबरजस्ती कागज गराउन लागेको छ, जबरजस्ती उ गर्न चाहिँ स्वीकार्न लागेको छ भन्ने कुरा आएको छ नि, के यो सही हो?
अब यो त सरस्वतीले थाहा होला होइन। अब त्यस्तो चाहिँ थिएन। जब मानवीय प्रहरी वृत्त बौद्धमा एउटा डिएसपी साहब हुनुहुन्थ्यो, उहाँकै चाहिँ कमान्डिङ, उहाँलाई थाहा हुन्छ, उहाँकोबाट पनि एक चाहिँ उहाँहरू मान्छेहरू आउनु भएको थियो होइन। त्यस्तो चाहिँ मलाई त्यो थाहा पाइनँ होइन। र इभन उहाँलाई पनि गिरफ्तार गरी लिएर आएको होइन, सरस्वती आफै आउनुभएको, ट्याक्सीमा आउनुभएको, पिटरजी लिएर आएको, पिटरजी प्रहरीले लिएर आएको। उहाँलाई पनि थाहा छ उहाँले के के बोल्नुभयो, के के भन्नु, अब त्यो मानवीय प्रहरी वृत्त बौद्धले पनि भन्ला होइन, को को के के आयो भन्ने होइन। उहाँले चाहिँ उहाँकै अगाडि म उहाँले कमाएको पैसाहरू उहाँको धनमाल सम्बन्धी म फिर्ता गर्छु भनेर कागजी गरेको छ होइन। त्यो त मैले भन्नुपर्ने अवस्थै पनि छैन। तपाईँले चाहिँ महानगरी वृत्त बौद्धमा पनि सोध्नु सक्नुहुन्छ होइन।
अब जस्तो तपाईँको पहिलीको अलिकति म कोट्याउन चाहन्छु, तपाईँको विवाह चाहिँ कसरी भएको थियो?
मेरो विवाह भनेको यो जब सरस्वतीजी र मेरो चाहिँ एउटा लभ म्यारिज अथवा एरेन्ज म्यारिज भनौँ न, यो सामाजिक परम्परा अनुसार नै बिहा भएको हो। त्यसपछि म पनि व्यवसायी थिएँ, सरस्वतीजीले मलाई हेल्प गरिरहनु भएको थियो। हामी एउटा व्यवसाय गर्थ्यौँ। 2000 यो एउटा भेट चाहिँ मेरो एउटा चाबेलमा अफिस थियो, चाबेल र सुकेधारामा मदनलाल ह्युमन रिसोर्सेस र चाबेलमा मेरो चाहिँ तपाईँको युनिभर्सल अहिले पनि तपाईँको चाहिँ त्यहीँ छन्।
पहिलो भेट कसरी भयो?
जुन ठाउँमा मैले अफिस त्यहीँ राखेको थिएँ त्यही ठाउँमा अहिले चाहिँ मेरो अङ्कल चलाइरहनु भएको छ। त्यो अफिसमा चाहिँ उहाँ रोजगारीको लागि आउनु भएको थियो, नोकरीको लागि। अब मैले एउटा दाई हुनुहुन्थ्यो राजेश लामा, त्यो चाहिँ लालमन दाई भनिन्छ, यो हाम्रो यो बौद्धमा ब्लोन्ड हो उनीहरू होइन। म त्यो बेलामा सुकेधारामा फिटनेसमा जान्थेँ, त्यो बेलामा त्यो दाई पनि लालमन दाई पनि राजेश दाई पनि त्यहीँ जान्थे कि। अनि डिबी मलाई त्यो दावा भन्थ्यो कि दावा एकजना मान्छे राख्नु पऱ्यो भन्यो। को दाई भनेको, एकजना लेडिज हुनुहुन्छ, लेडिज छ, चाहिँ राम्रो छ, अलिकति ऊ छ, ट्यालेन्ट छ, राखिदिनु पऱ्यो भन्ने कुरो भयो। अनि को दाई, मेरो अफिसमा खाली छैन होइन, म हेरौँ त ठिकै छ नि त, बायोडाटा पठाइदिनुहोस् भन्ने कुरा गरेँ मैले। बायोडाटा त्यो लालमन दाईले दिए मलाई, राजेश दाईले दियो। अनि राजेश दाईले दिएपछि मैले त्यो दिनमा एक हप्ता कि 10 दिनमा चाहिँ के भयो भने मैले, मैले हेरेकै छैन दाई, म बिजी भएँ भने। अनि मैले सरस्वतीले कल गरेँ, 490789 मेरो अफिसको नम्बर अलिक कन्ठ, त्यो ल्यान्डलाइनबाट कल गरेँ। अनि तपाईँ सरस्वती भुजेल हो भनेको मैले भने हो भने। अनि निकनेम चाहिँ आशा भन्ने रहेछ क्या, होइन उसको बायोडाटा चाहिँ आशा भुजेल भनेर आएको थियो, तर मैले चाहिँ तपाईँको चाहिँ उसको नागरिकता पनि राखेको थिएन, सिर्फ बायोडाटा थियो। आशा भुजेल हो भने हो रे। अनि त्यसपछि तपाईँ अफिस आउनु सक्नुहुन्छ भने म आउँछु, कतिखेर हुन्छ म आउँछु भन्न थालेँ। अहिले म बाहिर जान लाग्छु होइन, तपाईँ 12 बजेपछि आउनुहोस् भने मैले 12 बजेपछि आएँ। अब त्यस्तै भयो, गफ भयो, के भयो। त्यसपछि सरस्वतीजीले अब त खाली छैन, कतै छैन, अब के भयो, अब त्यस्तै भने। अब म पनि त्यो बेलामा यङै भनौँ न त्यस्तै थिएँ।
भनेपछि पहिलो प्रस्ताव सरस्वतीबाट आएको हो।
सरस्वतीबाटै आएको। अनि त्यसपछि त्यो अलिकति त्यो ओडिङहरू पनि त्यो गोपाल भन्ने भाइ छ कि उता भनेर भेना तपाईँहरू त त्यो बेलामा बिहे भयो मलाई थाहा छ नि, मैले प्लास्टिकको झोलामा दिदीको सामान बाहिर राखेर तपाईँले गएको भन्ने कुरो भयो। अनि हामी पोखरा जान लागेको त्यो बेलामा, हेर्नुहोस् न राति, त्यो बेला सङ्कटकाल पनि थियो कि त्यो बेलामा, सङ्कटकाल तपाईँको त्यो ठाउँ ठाउँमा चेकिङ थियो कि। अनि बल्ल बल्ल थानगढ क्रस भयो, हामी घुम्न गएको गएपछि फेरि हामी कहाँ मलेखु कता कहाँ पुगेर त्यहाँ बसी। अनि त्यसपछि हामी होइन नजाने पोखरा धेरै थाकेँ, म त मोटरसाइकल ड्राइभ गर्न सक्दिनँ भने मैले भने। अनि त्यसपछि हामी फर्केर आयौँ। त्यसपछि भएपछि होइन म त अब तपाईँको भइसक्यो बिहे गर्नुपर्छ भन्दा म पनि बिहा त गरेको थिएन, अनम्यारिड थिएँ होइन, ल ठिकै छ नि त भनेर मैले पनि बिहा सरस्वतीजीलाई एक्सेप्ट गरेँ। सरस्वतीजीलाई गरेपछि हाम्रो घर परिवारमा, मेरो घरमा परिवारमा लिएर गएँ, विवाह भयो। त्यसपछि उसमा सोलुको गारमा भन्ने ठाउँमा गएँ, हाम्रो तर्फबाट उनीहरूको तर्फबाट भएको बिहे भएको।
अब यत्रो समय बिहा भयो तपाईँहरूको, विवाह भएको पनि करिब 10-15 वर्ष भइसकेको अवस्था हो। यो बिचमा तपाईँहरूको बच्चा पनि भएको छैन, कारण के हो यो?
यो चाहिँ खास विवाह भएपछि 1-2 वर्षपछि सरस्वतीजीले मलाई चेक गरेर जाऊँ भन्ने कुरा भयो कि, किन र भने होइन हाम्रो 2 वर्ष भयो भएन के भएन भन्ने कुरा। ल अनि मैले हुन्छ त जाऊँ भने। त्यो बानेश्वरको निशान्तन हस्पिटल अहिले पनि छ, त्यो बानेश्वरको यस्तो पुलभन्दा यता थियो। त्यसपछि चेक गर्न गएँ, चेक गर्न जाँदा के के हुँदा चाहिँ डक्टर अझै के आइबिएफ के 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 भन्ने कुरो भयो कि। अनि त्यसपछि ट्रिटमेन्ट गर्दै गएँ, ट्रिटमेन्ट गर्दै भने तपाईँको 8-9 महिना त्यो ट्रिटमेन्ट गरेँ। मेरो चाहिँ तपाईँको 99% के देखायो होइन राम्रो, सरस्वतीजीको चाहिँ त्यो भएन, क्या के ब्लक भएको छ, ट्युब ब्लक भएको छ, के ब्लक भएको छ भन्ने कुरो भयो। अन्त ट्रिटमेन्ट त्यो भएपछि त्यहाँ भनौँ होइन त्योभन्दा राम्रो फेरि त्यहाँ ट्रिटमेन्ट 8-9 महिना ट्रिटमेन्ट गरिसकेपछि फेरि ओममा आएँ। ओममा आएपछि भोला रिजाललाई पनि देखाएँ। भोला रिजाललाई देखाउँदा डक्टर भोला रिजाललाई देखाएपछि हामीले त्यहाँ चाहिँ 8-9 महिना न 10-12 महिना जति ट्रिटमेन्ट गरेँ। त्यहाँ चाहिँ भोला रिजाल यो ट्युब ब्लक भयो कि के हो त्यो डक्टर भाषा मलाई त्यो त्यतिखेर ट्युब ब्लक भएको छ, यसलाई खोल्नुपर्छ के के भन्यो। त्यसपछि पनि हाम्रो त्यो ट्रिटमेन्ट चलिरहेको थियो त्यहाँ। त्यो ट्रिटमेन्ट भएपछि फेरि हामीले फेरि बिचमा ब्रेक गरेँ, 8-9 महिनामा त्यहाँ भएन भनेर ऊ अलिकति ऊ भयो कि नर्स बाबा भएन भएपछि त्यसपछि 1 वर्षपछि कहिले पनि इन्डिया जाउँ भने। अनि त्यसपछि हामी व्यवसाय गरिरहेको थियौँ। अनि इन्डियामा गएर हामी एउटा श्रीवास्तव, डाक्टर श्रीवास्तव थियो, एउटा म्याम हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा 10-12 जना टोलीले त्यो देखियो हेऱ्यो। हामीले चाहिँ अब टेस्ट ट्युब बेबीको लागि भनेर गएको, त्यो देख्यो होइन यो त ट्युब ब्ल्याक छ, त्यो ब्लक भएको छ, त्यसको त यो ट्युब फाल्नुपर्छ के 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 भन्यो होइन। भएपछि हामीले चाहिँ त्यो खोल्न भने गएको, त्यो ट्युब त्यो इन्डियामा त्यो के भन्ने खोल्छ अरे भनेर भन्न गएको, त्यो खोल्न भने गएको। त्यो म्यामले के गरिदियो भने त्यो ट्युबहरू के ब्लक भएको छ त्यसलाई चाहिँ काटेरै फाल्नुपर्छ, त्यसमा पनि बच्चा नभएको कारण त्यो हो भन्ने कुरो भयो। अनि त्यसपछि उनीहरूले अपरेसन गरेपछि त्यो भएपछि सरस्वती एकदमै बिरामी भयो र त्यो अपरेसन गर्न सुरु गरेँ। सरस्वती इभन यो पेटमा 10-12वटा 12-15वटा टाँका होला मेरो विचारमा, यता टाँका के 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 छ। त्यो बेलामा पनि फेरि म एक्लै थिएँ होइन, म एक्लै त्यो बेलामा मैले एक्लै बिहोर्नु पर्ने, मैले कोही साथी पनि लिएर गएको थिएन। अनि सरस्वतीको त्यो ट्रिटमेन्ट अपरेसन सफल भयो। त्यो ट्युब चाहिँ डक्टरको सल्लाह छ, त्यो ट्युब चाहिँ खोल्नुपर्छ फाल्नुपर्छ भन्नाले भयो। अनि त्यो सरस्वती धेरै बिरामी भयो, यो पेटमा धेरै उसले गाह्रो भयो, मरी मरी भन्ने भएको छ। सरस्वतीको इभन त्यहाँ चाहिँ अब त्यहाँको सबै चिज गर्ने चाहिँ मैले गर्थेँ, किनभने मैले अहिलेसम्म त्यो बेहोरेको थिएन। त्यो सबै त्यो उहाँले त्यो भएको त्यो अब अपरेसन भएपछि के हुन्छ तपाईँलाई थाहा छ नि, सबै कुरो चाहिँ मैले चाहिँ बेहोर्दिएँ अनि काम गरिदिएँ, त्यो भयो। त्यसपछि हामी त्यहाँ पनि डक्टरले डिस्चार्ज गर्ने भन्ने कुरा भयो। अनि लगभग लगभग डिस्चार्ज गरेर लिएर आउँदा सरस्वती बिरामी थिए, यो टाँका खुलेको थिएन। यो त टाँका नर्मल हो, अब एकचोटि टाँका खुलिसकेको छ, अर्को टाँका चाहिँ उतै गरेर खोल्नु भयो भन्छ भने सरस्वतीले होइन अब जाम जाम एलिनाले चाहिँ मलाई गाह्रो भयो, जाम उतै गरौँला भन्ने कुरो भयो, ओममै गरौँला, यो टाँका चाहिँ ओममै खोलौँला भने होइन, यो यहीँ टाँका चाहिँ यहीँ खोल्नुपर्छ, यहाँ हुँदैन, यत्रो खर्च त भइसक्यो हाम्रो।
भनेपछि सफल उपचार भयो कि भएन त्यतिखेर?
उपचार सफल भएको हो। त्यो जुन ट्युब ब्लक भएको त्यो त्यतिखेर चाहिँ फाल्नुपर्छ भन्ने कुरो गरेको थियो, त्यो भएको हो। त्यसपछि हाम्रो त्यसपछि 99 100मा 90% चाहिँ अब तपाईँहरूको टेस्ट ट्युबको लागि चाहिँ तपाईँको हुन्छ भन्ने कुरो। त्यसपछि हामी त्यस्तै त्यस्तै भए चाहिँ फेरि नेपाल आयौँ, काठमाडौँ आयौँ। काठमाडौँ आएपछि ऊ धेरै बिरामी भयो यहाँ, ऊ भएपछि लगभग त्यो भएपछि बिरामी भएपछि मैले त्यसलाई धेरै माया भयो कि मलाई, जब मेरो आँखा अगाडि मेरो एउटा श्रीमतीको त्यस्तो भयो देखेपछि धेरै माया लागेँ। मैले पनि अब तिमी अब चाहिँ अब हष्टपुष्ट हुन्छ, बलियो हुनुपर्छ भन्ने थालेपछि अब त्यस्तै भयो भएर हामी व्यवसाय पनि त्यो बेलामा एकाउन्टको काम गर्थेँ।
त्यसपछि दुवैजना गरिदिएँ। त्यसपछि गरिसकेपछि अब मलाई के भयो भने अब चाहिँ अब त्यो ओम हस्पिटलमै मिलेका साथीहरू थिए, उनीहरूले चाहिँ उनीहरूको बुढाहरू त विदेश गए, तपाईँ पनि विदेश गएर आउनुहोस् एकपटक भन्नुभयो कि। मलाई त्यो जानुपर्ने काम त थिएन, जानुपर्ने बाध्य उही थिएन मेरो। सरस्वतीले ल तपाईँ विदेश आउनु न 1-2 वर्ष यसो विदेश पनि हावा पनि हेर्नुहोस् भन्नुभयो। त्यसपछि 2014मा म गएँ। 2014मा म गएपछि 2014मा विदेश गएपछि म त्यहाँ काममा गएँ। 2014मा गएपछि सरस्वतीजीले के भने भने 2014 भनेपछि 6-7 महिनापछि चाहिँ म सङ्गीत सिक्छु भन्न थालेँ होइन। सङ्गीत सिक्छु भनेपछि त के भने भने ए ठिकै छ नि त, मैले त के भने मलाई त सरस्वतीजीको दर्दनाक मलाई थाहा छ नि त, घटना त थाहा छ नि मलाई। ओहो मरेर बाँचेको चाहिँ मेरो श्रीमती सङ्गीत सिक्छु भने होइन, यसलाई यता डाइभर्ट गर्नुपर्छ भने मेरो मनमा आयो कि। हुन त मेरो फ्यामिलीमा कोही त्यो सङ्गीतमा थिएन, सरस्वतीजी नै आएर भएको हो। सरस्वतीले सिक्छु भनेपछि मलाई खुसी भयो कि, एक्साइटेड भयो म।
तर सरस्वतीले त अगाडि एउटा इन्टरभ्यूमा त भनेको छ कि यो क्षेत्रमा आउन उसले दिएको थिएन, म आफै जबरजस्ती आएको भनेको छ नि।
सुनिस्यो न, म भन्छु तपाईँलाई, जब 2014मा गएपछि 6-7 महिनापछि उसले सङ्गीत सिक्छ भने मैले सिक्नु भने, कोसँग सिकाएर चाहिँ निराश मगर भन्ने रहेछ, यहाँ को निराश मगर गुरु रहेछ, सिक्नु भने म खुसी भएँ। जानेदेखि पैसा म फेरि सुई सुई श्रीमतीले पठाइदिएँ, आशाले पठाइदिएँ, आशा भन्छु म होइन, उसले नि पठाइदिएँ, पुरै पैसा उसले पठाइदिएँ मैले, किनभने म त खुसी भएँ। अनि 2015मा नभए हुन्छ सुनचाँती भन्ने एउटा चाहिँ एल्बम के अरे तपाईँको भिडियो बनाएर रहेछ कि, हाम्रो एउटा त्यो भिडियो रहेछ, त्यो एउटा तामाङ भाइ पनि त्यसले मैले एकाउन्ट हाल्थेँ कि, त्यो के मिलन कि के भन्ने र अनि त्यो सुकुमाया मोक्तान, अनि सुकु रहेछ, सुकुले त मैले चिनेको, अनि राम्रो ए राम्रो गरेछ। त्यो बेलामा अलि हेर्दाखेरि गीत अलिक सरस्वतीले गाएको अलिकति राम्रै लाग्यो मलाई, ल ठिक छ राम्रो गर्नु, अझ सिक्नु अझ गर्नु भने चाहिँ मैले भने हो कि। त्यतिखेर मेरो त स्ट्याटस हेर्ने हो भने तपाईँको च्याटिङ हेर्ने भने पहिलेदेखि आउँछ। अनि तपाईँको भए चाहिँ म खुसी भएँ, आहा बिरामी भएको मान्छे, बिरामी मरेर बाँचेको मान्छेले ठिक छ यो गर्नुपर्छ भन्ने चाहिँ हौसला दिने चाहिँ मै हुँ। तर मेरै घरमा उनीहरूको बुवा मम्मी तसँग त बोल्नुहुन्थ्यो, दाजुभाइसँग कोहीसँग टर्म थिएन, भाउजूसँग उसँग टर्म थिएन, ऊ पहिलादेखि अलि अर्कै ऊ थियो कि तपाईँको। अनि मैले चाहिँ मेरो चाहिँ त्यो सरस्वती भन्छु नि, अहिले आशा भन्छ, अब आशाले धेरै ऊ भयो कि मनपर्ने, अनि त्यसले उसको व्यवहारहरू सबै मनपर्ने कि मलाई चाहिँ सिक्नु अब माथि जानुपर्छ, सङ्गीत क्षेत्रै लिएर काम गर्नु नि त भन्ने कुरा भयो। अनि 2000 त्यो हुँदा हुँदै 2015 कि 16मा त्यो उत्तर पूर्व भन्ने एल्बम निकाल्यो उसले, 4-5वटा चाहिँ गीतहरूलाई एउटा एल्बम बनाएर उत्तर पूर्व भनेर उडी जाने हावा भनेर राखेको रहेछ कि। अनि यसो युट्युबतिर राम्रो रहेछ, विमोचन पनि गरेछ तीर्थ लामा हाम्रो काभ्रे सभासद, अनि तपाईँको यो बलबहादुर केसी को लिएर गरेपछि म पनि खुसी भयो, एक्साइटेड भयो।
त्यतिखेर तपाईँसँग हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हुनुहुन्थ्यो त्यो राम्रो, त्यो बेलामा मलाई पनि खुसी भयो। अनि त्यसपछि अब हामी त नयाँ कलाकार, अब यसले प्रोमो बजाउनु पर्ने, कान्तिपुर पैसा चाहिँ के गरौँ भनेको थियो। मैले पनि जति खर्च हुन्छ खर्च गर्नु होइन, विमोचनको लागि पनि खर्च, विमोचन खर्च भयो भने 3,75,000 कि 4 लाख रुपियाँ खर्च भयो भने 3,75,000 कति खर्च भयो यो चाहिँ एल्बम सेल्बम के के विमोचन भन्ने कुरा भयो, ठिकै छ भने मैले ओके भने मैले भने। अनि तपाईँ चाहिँ प्रोमो बजाउनु, प्रोमो हुँदो रहेछ नि त तपाईँ कहाँ चाहिँ टिभी कता कता प्रोमो हुन्छ, त्यो बनाउनु 4 लाख कि कति 4 लाख 25 4 लाख 5 लाख रुपियाँ खर्च हुन्छ भन्न थालेँ। बिहान बेलुका दिउँसो त्यो टाइमिङ हुन्छ अरे कि उनीहरूको, ल बजाउनु भन्न थालेँ। अनि मलाई त मेसेज आइहाल्यो नि त्यो चिन्नेहरू, मलाई मेरो नाम चाहिँ तपाईँको के अरे साथीहरू त पुरानो थियो एकाउन्टमा काम गर्ने, उनीहरूले मेसेज आयो साथीहरूबाट, तपाईँको बुढी त हेर्नु, आशा त हेर्नु, आशा दिदीको हेर्नु त आमामामा बिहान बेलुका बेलुकै आउँछ अरे तपाईँको उडी जाने हावा भनेर गीत आउँछ भन्ने कुरो भयो। अनि मलाई
त्यतिखेर आफ्नो श्रीमतीको जुन टेलिभिजनमा गीतहरू आउँथ्यो, चर्चा भयो, जतिखेर पनि गीतहरू बज्थ्यो, त्यतिखेर आफूलाई कस्तो महसुस गर्नुहुन्थ्यो?
होइन मलाई त खुसी लागेको थियो, किनभने त्यो मैले भनिहालेँ तपाईँले तपाईँको मरेर बाँचेँ, जस्तै इन्डियामा ट्रिटमेन्ट गरेर लिएर आएँ नि, मैले सबै कुरो बेहोरेर आएको छ नि त सरस्वतीजीको त, मैले उसले के भएको के नभएको मलाई सबै थाहा छ। म चाहिँ खुसी भएको थिएँ, एक्साइटेड भएको थिएँ। जब त्यसो भएपछि म तपाईँको 2016 अगस्तमा भ्याकेसनमा आएँ, छुट्टीमा आएँ। छुट्टीमा आउँदाखेरि तपाईँको त्यो बेला पनि दोस्रो एल्बम निकाल्ने भन्ने कुरो भयो। उर्वशीको कुनै पनि गीत रेकर्डिङ थिएन। जब म आएर रेकर्डिङ गरेँ सबै कुरो, अब रेकर्डिङ गर्नुपर्छ, यो गीतहरू यता फल्नालाई दिएको छ, यो कुरा यो के राईले दिएको छ, यो शान्तिराम दाईले दिएको छ, यो एउटा बसन्त दाईले दिएको छ, बसन्त सापकोटाले दिएको छ, यो एउटा हरि लम्सालले दिएको छ, यो गीतहरू रेकर्डिङ सबै छ, रेकर्डिङ गर्नुपर्छ भन्ने कुरो भयो। रेकर्डिङ गरौँ, के भएछ पैसा छँदैछ हामीसँग, रेकर्डिङ गरौँ भन्ने कुरा भयो। मैले रेकर्डिङ गर्ने जस्तै बसन्त सापकोटाको चाहिँ गीत रेकर्डिङ म आफै बसेर गरेँ, हरि लम्सालको गीत खाली छ खाली भने म आफै बसेर रेकर्डिङ गरेँ। तपाईँको त्यो के सोहराङ राई भन्ने एउटा रहेछ, त्यो म आफै गरेर चाहिँ बसेर रेकर्डिङ गरेँ। उहाँहरूले सोध्नु भएन हुन्छ, उहाँहरूले उहाँको चाहिँ सरस्वतीको श्रीमान चाहिँ बसेरै रेकर्डिङ गऱ्यो भन्ने कुराहरू उहाँले कहिलेकाहीँ तपाईँको सङ्गीत क्षेत्रको मान्छे हुनुहुन्छ, कुरा सोध्नुहोस्, उहाँले भन्नुहुन्छ। शान्तिराम राई उहाँलाई त के भन्ने पनि रहेछ, प्राज्ञ भन्ने पनि भन्नुहुँदो रहेछ होइन। उहाँको गीत पनि रेकर्डिङ म आफै गरेर बसेर गएँ। अनि इभन म्युजिक भिडियोहरू पनि दुईवटा गीतको म्युजिक भिडियो पनि म आफै गरेर गएको। म्युजिक भिडियो गरेपछि हामीले विमोचन पनि मै तपाईँको बागबजारको सिटी के के भन्ने सिटी म्याक्स हलमा चाहिँ तपाईँ विमोचन गर्ने चाहिँ हामीले एउटा त्यो सबै कुरा भयो।
सिटी म्याक्स हल
म 6-7 महिना 8-9 महिना यतै बसेँ, भ्याकेसन आएर 8-9 महिना यतै बसेँ। अनि त्यसपछि तपाईँको त्यो हलमा विमोचन गर्ने भन्ने कुरा भयो। पत्रकारहरू तपाईँको चाहिँ अब अतिथि ल्याउने को ल्याउने के के भन्ने कुरा भयो। मैले चाहिँ पहिला जस्तो यो राजनीतिज्ञहरू नल्याउनुहोस्, पत्रकारहरू चाहिँ के अरे राजनीतिज्ञहरू त्यो चाहिँ मन्त्री सन्त्री ल्याउने काम नगरौँ। यो एउटा चाहिँ डक्टर गणेश योन्जन हाम्रो तामाङ हुनुहुन्छ, उहाँ दाइले ल्याऊँ, समाजसेवी पनि हुनुहुन्छ। अर्को चाहिँ यो सङ्गीत क्षेत्रको भित्रकै मान्छे ल्याऊँ भन्ने कुरो चाहिँ गरेँ। सबै सङ्गीतकारहरू आउनु भएको थियो होइन। विमोचन गरेँ। विमोचन गरेपछि हामी त्यो गीतलाई पनि प्रमोसन गर्नुपर्ने थियो। प्रमोसनमा चाहिँ पहिलाको जस्तै प्रोमो बजाउनु पर्ने, हेर्नु न गीतमा त निकाल्नु नआउने चाहिँ क्षेत्र मलाई त थाहा पनि थिएन। प्रोमो पैसा आउँछ भन्ने थाहा थियो, मलाई पैसा आउँछ कि भन्ने थाहा थियो। पहिला सेलिब्रेट के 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 हुन्थ्यो, मैले त्यो गीतमा त प्रोमो बजाउनु पर्ने हुँदो रहेछ। कान्तिपुरमा प्रोमो, त्यो इमेज च्यानल NTV 2 कि NTVमा बजाउनु पैसा लाग्ने रहेछ। त्यो बेलामा पनि त्यो प्रोमोको लागि पनि 4.5 लाख 5 लाख रुपियाँ खर्च भएको थियो हाम्रो प्रोमो। बिहान बेलुका दिउँसो त्यो टाइमिङ मिलाएर गर्ने रहेछ कि। त्यो भएपछि फेरि सरस्वतीजीले के भयो भने अब फेरि होइन मेरो स्कुटरले तानेन, अब स्कुटर पनि चेन्ज गर्नुपर्ने, स्कुटर तान्दै तान्दै हेर्नु भन्यो भने हो पनि हो, मैले ताने त उनीहरूले तानेन। डिओ थियो पहिला, एक्टिभा थियो, एक्टिभा एक वर्ष 2 वर्षपछि त्यो पनि बेचियो। त्यसपछि डिओ किन्यो, डिओ लेटेस्टै थियो, त्यो पनि 1 वर्ष 2 वर्ष म भ्याकेसनमा आउँदाखेरि त्यो डिओले तानेन, तपाईँ हुँदै थियो भन्ने कुरो भयो। ल चेन्ज गरौँ भन्ने कुरा भयो। मैले त्यो बेला अप्रिल कि अप्रिल त्यो 150को तपाईँको एउटा स्पोर्ट बाइक जस्तो लिइदिएँ मैले। त्यो लिएपछि फेरि उहाँलाई फेरि के भयो उसलाई फेरि होइन यहाँ चाहिँ के सङ्गीतको के बनाएर बनाउने भन्ने कुरा भयो। टुसालमा हामीले त्यो बेला पनि त्यो ब्याङ्कमा महालक्ष्मी ब्याङ्क होइन इन्भेस्ट ब्याङ्कमा पैसा झिकेर हामीले 2.5 लाख 3 लाख त्यसलाई के चेन यहाँ ब्रासलेट कि चेन भन्छ नि यहाँ, त्यो लाउने चुरा लाउने भने त्यो किनेर अनि मोटरसाइकल किनेर म फेरि गएँ। विमोचन गरेर फेरि म विदेशै गएँ। विदेश गएपछि हाम्रो राम्रो थियो। विदेश गरेपछि 6-7 महिनाको चाहिँ मैले पैसा पठाएँ। 6 महिना बिचमा चाहिँ के भने फेरि तपाईँ आउँदा लिएर आउनुहोस् है, पैसा सेभ गरेर आउनुहोस्, म कहाँ कहाँ स्टेज हुन्छ पैसा झिक्ने, म कहाँ कहाँ पुग्नु पर्छ, तपाईँ आउँदा सेभ गरेर ल्याउनुहोस् भने हुन्छ भने। अनि त्यसपछि हाई हेलो राम्रै थियो।
बिग्रियो कहाँबाट?
बिग्रियो खोइ 81 त्यो सरस्वतीजीले फेब्रुअरी 23मा म अलग्गै बस्ने भनेपछि त्यहाँपछि कुरो बिग्रियो।
अब पछिल्लो समय तपाईँले अघि भन्नुभयो नि पिटर राई भनेर होइन, पिटर राईसँग बिहे गरेको भन्ने चाहिँ प्रमाण के छ?
पिटरसँग भएको त जब मलाई सरस्वतीजीले सामाजिक सञ्जालमा ब्लक गर्नु अनि मोबाइल रिसिभ नगर्नु, उसको आफन्तहरूले बिहे गरी गयो भन्ने कुरा गर्नु होइन, पिटर राई स्वयंले चाहिँ मसँग चाहिँ कुरा गरेर चाहिँ मुख छाट्नु, मुख उसले जेपिटी मुख छाट्नु, त्यही मलाई आधार थियो नि त।
भनेपछि पिटरसँग तपाईँको कुरा हुन्थ्यो विदेशमा हुँदाखेरि,
कुरा भएको थियो। पिटरले मलाई चाहिँ कस्तो भने सरस्वतीजीको हस्बेन्ड हो भने मैले तपाईँसँग त 3 वर्ष अगाडिदेखि नै डिभोर्स भएको अरे नि त भने मैले, यो होइन भने मैले। त्यसपछि अनि सरस्वतीजीले त यस्तो भन्नुभएको थियो मसँग भन्यो भने होइन म कहाँ हो र, म अस्तिसम्म फेब्रुअरी 23 सम्म 2 दिन अगाडि त मसँग कुरा गर्दै थिएँ, ए हो र भन्ने कुरा भयो। अनि त्यसपछि हामी त फिल्म बनाउँदैछौँ, ठिकै छ फिल्म बनाउनुहोस्, तपाईँहरूलाई शुभकामना मेरो तर्फबाट। मैले त्यो पनि भनेको थिएँ पिटरजीले, म च्याटिङ पिटरजीको च्याटिङ अहिले तपाईँले देखाउन सक्छु म। त्यसपछि पिटरले मलाई 81 मुख छाड्न सुरु गरे।
मुख छाड्नुको कारण चाहिँ के?
त्यो त सरस्वतीजीले थाहा होला, सरस्वतीजीले कुरा नगर्नु, तपाईँ मसँग कुरा नगर्नु भनेपछि अनि म तपाईँसँग कुरा गर्नु, तपाईँसँग रिलेसन के हो, तपाईँहरूको सामाजिक सञ्जालमा यस्तो चाहिँ फोटो ट्यागमा भेटिन्छ, सरस्वतीजी त मेरो श्रीमती हो, तपाईँलाई थाहा चाहिँ छैन, तपाईँलाई थाहा रहेछ सबै कुरो मेरो कुरो, तपाईँलाई के त रिलेसन के हो भनेपछि उहाँले 81 मुख छाड्नुभयो मलाई।
अनि त्यतिखेर तपाईँले के भन्नुभयो जस्तो पिटरजीले तपाईँलाई मुख छाड्नुभयो होइन,
म त त्यो मुख छाड्ने बेलामा त्यो बेलामा कस्तो थियो भने त्यो मेरो ड्युटीमा थिएँ, मेरो पनि उता साथीभाइ हुन्छन्, अफिसका साथीहरू हुन्छन्, त्यो बेला मैले धेरै बोल्न सकिनँ। उसले एकोहोरो मुख छाड्दै गएँ, मुख छाड्दै गएँ। त्यसपछि मैले चाहिँ तपाईँको यस्तो किन गरेर मुख छाड्या चाहिँ म मेरो चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ सरस्वती पनि लिएर जानु, पैसा पनि लिएर जानु। मैले त्यो सरस्वतीले भने, उसले पिटरले भनेको मसँग तपाईँले सरस्वती पनि लिएर गइयो, पैसा पनि लिएर गयो, यो चाहिँ राम्रो काम गर्नुभयो नि तपाईँले, मेरो श्रीमती हो। मैले पिटरले बारम्बार सम्झाएको। मैले
पैसा चाहिँ कति लिएर गए?
पैसा त मैले त लगभग अहिले जुन अदालतमा प्रहरी वृत्तमा दिएको छ 1,06,98,097 पैसा बराबर चाहिँ मेरो लिएर गएको छ धनमालसहित।
भनेपछि पछिल्लो समय सरस्वतीले एउटा स्ट्याटस पनि हालेको थियो, करोडौँ कमाउने दाउ गरेको भनेको छ। के तपाईँले सरस्वतीलाई चाहिँ मुद्दा हालेर पैसा कमाउने प्रयास गर्न खोज्नु भएको हो?
यो त गलत हो नि। उहाँले त अब चाहिँ आफू पन्छिनलाई अब उहाँले भन्ने त छँदैछ नि।
अहिले जुन अखबार अनलाइन हेरिरहनु भएको आम दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न, के हो यो कुरो?
यो चाहिँ म जस्तै म सरस्वतीजीबाट म पीडित छु होइन, जसरी सरस्वतीजी अरूसँग गइसकेपछि मेरो अब मैले ब्याङ्क ब्यालेन्स गरिदिएको, सरस्वतीजीसँग मेरो धनमाल अब मैले राखिदिएको, सरस्वती सबै मलाई फिर्ता गरिदिए होइन, राम्रो हुने थियो, कानुनी उपचार यही नै हो थियो नि भन्ने कुरा।
भनेपछि जुन धनमाल छ, जुन सरस्वतीले तपाईँले विदेशमा बसेर कमाएको या जुन बिजनेसमा ऊ गरेको उसका नाउँमा राखेको त्यो धनमाल चाहिँ तपाईँलाई फिर्ता भयो भने तपाईँ मुद्दा मामिला गर्नुहुन्न?
हजुर हजुर अँ अँ हजुर म गर्दिनँ, किनभने तपाईँको मेरो त्यो मेरो तपाईँको मैले 25 वर्षसम्म काठमाडौँ बसेर कमाएको पैसा होइन, तपाईँको विदेशमा तपाईँको हेरे देखिहाल्नुभयो, मान्छे तपाईँको गोरो मान्छे कालो भएर आउँछन् तपाईँको होइन, विदेशमा बसेर कमाएको स्वदेशमा कमाएको चाहिँ थाहा पाएँ मैले।
तपाईँ आफैले एउटा जुन मुद्दा दर्ता गर्नुभएको छ होइन, अब यसका पनि त तपाईँका प्रमाणहरू होलान् होइन, प्रमाण नभइकन पक्कै पनि तपाईँले एउटा दाबी गर्नुभएको छैन, प्रमाणसहितै त जानुभएको होला नि होइन?
म त्यो प्रमाणसहितै मैले दिएको हो। तपाईँको मैले विदेशबाट कमाएका स्टेटमेन्टको आधारमा, मेरो यतै ब्याङ्क ब्यालेन्सको स्टेटमेन्टको आधारमा, मेरो चाहिँ फ्ल्याटको भएको चाहिँ धनमालको स्टेटमेन्टको आधारमा मैले मुद्दा दायर गरेँ हो।
हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आएका छौँ। जुन अखबार अनलाइन हेरेर बस्ने आम दर्शकहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले सर्वप्रथम तपाईँले म जस्तो पीडितलाई तपाईँले चाहिँ मलाई दुई चार शब्द राख्न मौका दिनुभयो। अखबार तपाईँ लगायत तपाईँको अखबार अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। म जस्तै लाखौँ पीडित म जस्तै पीडित हुनुहुनेलाई चाहिँ अलिकति पीडित हुनुहुनेलाई चाहिँ सबैले न्याय दिलाउन्, मलाई पनि न्याय दिलाउन्। तपाईँको चाहिँ एउटा च्यानलबाट, तपाईँको टिभीबाट चाहिँ यो चाहिँ एउटा अदालतसम्म चाहिँ एउटा चाहिँ सूचना पुग्ने, अब मलाई न्याय दिलाउने एउटा चाहिँ आशा लिएको छु। धन्यवाद।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँले डिबी लामासँगको यो अन्तर्वार्ता हेरिसक्नु भएको छ। यस्तै यस्तै रिपोर्ट लिएर हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिले सब्सक्राइब गर्नुहोला।